सर्वोच्चको फैसलापछि सुकुम्बासी राज्यको भर पर्दैनौ, लालपूर्जा नभई सर्दैनौ। डेङ्गुको आशंका लागेमा 1180मा फोन गर्न काठमाडौँ महानगरको आग्रह। हर्क साम्पाङका समर्थकले अस्पतालभित्रै पसेर पत्रकार धमलामाथि गरे कुटपिट, 5 जना पक्राउ। लोक तथा दोहोरी गीत कलाकारका सन्तानले अध्ययनमा 50% छुट पाउने सहमति। आर्जु राणा हाइली क्वालिफाइड परराष्ट्र मन्त्री हो, पहिलो महिला प्रधानमन्त्री बन्ने सम्भावना छ, मोहन बस्नेत। बानेश्वरमा गुडिरहेको बसबाट निस्कियो धुवाको मुस्लो। एसीमा एनजी आएका 5 विद्यार्थीको रिचेकपछि 4 जिपिए। नयाँ शिक्षा मन्त्रीले सुमनाको एजेन्डा नबोक्ने। काठमाडौँ महानगरपालिका कार्यालय समेत रहेको सभागृह हल डुबानमा। मन्त्रीको स्टन्टकी सुरक्षा अङ्गका प्रमुखहरूको चाकडी। होटल द्वारिकाजकी सञ्चालक अम्बिका श्रेष्ठको निधन। मेनुका र शिव परियारलाई छिन्नलता पुरस्कार। चितवन मेडिकल कलेजको तेस्रो तलाबाट खसेर घाइते भएका वृद्धको मृत्यु। नेपालले ICC digital fan engagement award पाएकोमा प्रधानमन्त्रीको बधाई। पूर्व प्रधानमन्त्री ढकालले गम्भीर आरोप लगाउँदा समेत वाग्ले र लामिछानेले मुख खोलेनन्। सर्लाहीमा एक पुरुषको कुटपिट गरेर हत्या, श्रीमती र छोरी पक्राउ। र आर्थिक मन्दीको असर, रूपन्देहीमा 402 उद्योग व्यवसाय बन्द, 1500 जना बेरोजगार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नबिर्सिनुहोला। दर्शकवृन्द अब सुनौ पुरा समाचार। सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाको नदी किनारका सरकारी जग्गामा बसोबास गरिरहेका सुकुम्बासीलाई विभिन्न विकल्प दिएर हटाउन आदेश दिएपछि ती बस्तीका बासिन्दा तरङ्गित भएका छन्। सर्वोच्चका न्यायाधीश डाक्टर आनन्दमोहन भट्टराई र विनोद शर्माको इजलासले 3 पौष 2080मा गरेको फैसलाको पूर्णपाठ सोमबार सार्वजनिक भयो, जसमा वास्तविक सुकुम्बासी स्थानान्तरण गरेर नदी किनारका सरकारी जग्गा खाली गर्न भनिएको छ। अदालतले वास्तविक सुकुम्बासी पहिचान गरी स्थानान्तरणका लागि हाल काठमाडौँ इचङ्गु नारायणमा रहेको आवासमा स्थानान्तरण गर्ने विकल्प दिएको छ। यदि उक्त सुविधाले नपुग्ने भए आवश्यक सङ्ख्यामा अन्यत्र आवासको प्रबन्धको व्यवस्था गर्ने, ती स्थानमा जान नचाहने वास्तविक सुकुम्बासीलाई स्थानान्तरण सहजीकरण गर्न तत्काल राहतको रूपमा पैसा दिएर भए पनि अतिक्रमण हटाउन आदेश दिएको छ। नदी किनारका सुकुम्बासी हटाउँदा पहिलो चरणमा बाढीको जोखिममा रहेका घर टहरा हटाउने, त्यसपछि नदी किनार र सडक बीचको हरियाली क्षेत्र ओगटेर बसेकाहरूलाई हटाउन सर्वोच्चले आदेश दिएको हो। त्यस्तै अर्को समाचार, बिना लाल पूर्जा रौँ बराबर पनि हल्लिँदैनौँ, नारायण परिसर्मी। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका संयोजक रहेका नारायण परिसर्मीले सुकुम्बासी वस्तु स्थानान्तरण बहस लाल पूर्जा हातमा आएपछि मात्रै सुरु हुने बताए। जोसुकैको निर्णय होस् या आदेश होस्, हाम्रो पहिलो शर्त नै लाल पूर्जाको हो, त्यसपछि मात्रै थप बहस हुन्छ, उनले भने। काठमाडौँ उपत्यका सुकुम्बासीलाई लाल पूर्जा दिएर सार्ने हो भने पहिले जुन वडामा बस्ती छ त्यही वडाको जमिन दिनुपर्ने बताउँछन्। वडामा जमिन छैन, पालिका र पालिकामा पनि छैन, पालिका र पालिकामा पनि छैन भने जुन क्षेत्रमा अहिलेका बस्ती छ त्यहीको निर्वाचन क्षेत्र लाल पूर्जासहित स्थानान्तरण गर्नुपर्छ, जिल्लामै छैन भन्ने स्थिति नआउला नि, उनले भनेका थिए। त्यस्तै नयाँ बानेश्वर चोकमा गुडिरहेको बसबाट धुवाको मुस्लो निस्केको छ। भक्तपुरबाट काठमाडौँतर्फ आइरहेको प्रदेश नम्बर 01 005 ख 9554 नम्बरको सार्वजनिक बस बानेश्वर चोकमा गुडिरहेको अवस्थामा बसबाट धुवाको मुस्लो निस्केको हो। धुवाको मुस्लो निस्केको देखेपछि यात्रीहरू सबै झारिएको छ। चालकले बस स्टार्ट बन्द गर्दा पनि केही बेरसम्म स्टार्ट बन्द भएको थिएन, तर बस आगलागी हुनबाट भने जोगिएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाले डेङ्गु लागेको आशंका लागेमा तत्काल 1180मा सम्पर्क गरी परामर्श लिन नागरिकलाई आग्रह गरेको छ। अहिले नियमित पानी परिरहेकाले डेङ्गी सङ्क्रमण बढ्न सक्ने भन्दै कामपाले उक्त रोग लागेको शङ्का लागेमा तत्काल 1180मा फोन गरी परामर्श लिन नागरिकलाई आग्रह गरेको छ। परामर्श सेवाका लागि कामपाले निशुल्क हटलाइन टेलिफोन नम्बर 1180 24 घण्टा सञ्चालनमा ल्याइएको कामपाको डेङ्गु सम्बन्धी स्रोत व्यक्ति फोकल पर्सन ऋषि भूषालले जानकारी दिए। उनले अकस्मात अस्पताल जानु परे 102 नम्बरमा फोन गरेर निशुल्क एम्बुलेन्स सेवा प्रयोग गर्न पनि नागरिकलाई आग्रह गरेका छन्। कामपाले उक्त सङ्क्रमण फैलिन नदिन हरेक बुधबार र बिहिबार 54 स्वास्थ्यकर्मी र 558 जना महिला स्वास्थ्य स्वयंसेविका परिचालन गरी सचेतना अभियान अघि बढाइएको फोकल पर्सन भूषालले जानकारी दिएका छन्।
त्यस्तै यता धरानमा कार्यरत सञ्चारकर्मी सञ्जिता धमलालाई कुटपिट गरेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। बुधबार दिउँसो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा धमलालाई आक्रमण गर्ने 5 जनालाई प्रहरीले पक्राउ गरेको हो। उनलाई धरानका मेयर हर्क साम्पाङका समर्थकहरूले कुटपिट गरेको हुन् भन्ने प्रहरीले अनुमान गरेको छ। केही दिनदेखि मेयर साम्पाङ र धमला बीचमा विवाद हुँदै आएको छ। विवादपछि मेयर साम्पाङले महिलालाई धमला विरुद्ध आन्दोलन गर्न उक्साउँदै आएका थिए। उनले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै महिलाहरूको अपमान गरेको भन्दै सञ्चारकर्मी धमलामाथि आक्रामक रूपमा खनिँदै आएका छन्। पक्राउ परे लगत्तै उनीहरूलाई इनरुवा जिल्ला प्रहरी कार्यालय पुर्याइएको छ। पक्राउ परेकाहरू म्याद थपको क्रममा रहेको जिल्ला प्रहरी प्रवक्ता जीएसपी नवीन कृष्ण भण्डारीले जानकारी गराएका छन्। सञ्चारकर्मी धमला उपचार गराउन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुगेकी थिइन्। त्यस्तै सामाजिक सञ्जालमा लेखेको स्टाटसमा उनले भनेकी छिन्, म बिरामी अवस्थामा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको एक्सरे कोठामा पालोमा थिएँ। हर्क साम्पाङका महिला समर्थकहरूले धमलालाई कुट्न आएको भन्दै र मेरो साथीले पछाडिबाट आक्रमण गरी लुगा तान्दै कुटपिट गर्दै लोछार पछार गरेका थिए। धमलाले मोबाइल खोज्ने प्रयास समेत गरेको उनले बताएकी छिन्। उनले भनेकी छिन्, सार्वजनिक क्षेत्र अस्पताल जस्तो संवेदनशील स्थानमा मेरो हिंसात्मक आचरणले केवल मेरो शारीरिक अवस्था मात्र होइन, मानसिक अवस्थालाई पनि ठूलो धक्का दिएको छ। तर मेयर साम्पाङले पक्राउ परेका महिलाहरूलाई निर्दोष रहेको भन्दै बिना शर्त रिहा गर्न भनेका छन्। उनले पक्राउ परेकालाई रिहा दे नत्र विस्फोट हुने चेतावनी दिएका छन्। साम्पाङले लेखेका छन्, दमन नगर विस्फोट होला, शान्ति सुरक्षा सबैको जिम्मेवारी हो, आफ्नो भूमिकामा इमान्दार रहौँ उनले भनेका थिए। दर्शकवृन्द, यस सन्दर्भमा तपाईँको धारणा के छ? हर्क साम्पाङलाई तपाईँ के भन्न चाहनुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। त्यस्तै अर्को प्रसङ्ग, नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री मोहनबहादुर बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई केटाकेटीको पार्टी भनी टिप्पणी गरेका छन्। बुधबार नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले रासपाको उत्पत्ति, क्रियाकलाप र स्टन्टबाजले हैसियतलाई थप पुष्टि गरेको बताए। रासपाका सभापति एवं निवर्तमान उपप्रधान एवं गृहमन्त्री लामिछानेले आर्जु राणा देउवाको बारेमा अनावश्यक स्टन्ट गरेको उनको भनाइरहेको छ। नेता बस्नेतले लामिछाने गृहमन्त्री हुँदा नै आर्जु राणाले सक्नुहुन्छ र प्रमाण छ भने मलाई कारवाही गर्नुहोस् भनेर चुनौती नै दिएको बताए। पदमा हुँदा काम नगरेर लामिछानेले कुरा बिकाएर राजनीति गर्न खोजेको उनको आरोप रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियत, उत्पत्ति, क्रियाकलाप र स्टन्टबाजका बारेमा म उहाँहरूलाई धेरै कुरा भन्न चाहन्न। मैले अस्ति केटाकेटीहरूको पार्टी भनिसकेको छु। आर्जु राणा देउवाले उहाँहरूको सरकार हुँदा रवि लामिछाने गृहमन्त्री हुँदा सक्नुहुन्छ र मैले गल्ती गरेको छु भने कारवाही गर्नुहोस्, खोज तलास गर्नुहोस् भन्नुभएको छ। बाहिर किन फन्डा गर्ने, कुरा बिगाएर राजनीति गर्नेहरूको काम छैन उनले भनेका छन्। नेता बस्नेतले डाक्टर आर्जु राणा देउवाले यो देशको पहिलो महिला प्रधानमन्त्री बन्ने क्षमता राख्ने दावी गरे। उनले देशमा महिला प्रधानमन्त्रीको खोजी हुने दिन आएको खण्डमा आर्जु नै निर्विकल्प रहेको दावी गरेका थिए। त्यस्तै सत्ता समीकरण फेरिएसँगै शिक्षा विज्ञान प्रविधि सुमना श्रेष्ठ मुक्त भइन्। विद्या भट्टराई नयाँ शिक्षा मन्त्री भइन्। संयोग दुवै प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सदस्य हुन्। समितिको सदस्यका रूपमा दुवैले नेपालको शिक्षाका सम्बन्धमा एकै ठाउँमा रहेर प्रश्न गरिरहेका थिए। सुधारका उपाय पनि सुनाउँथे। 21 फागुन 2080मा एमाले माओवादी गठबन्धन बनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सुमना शिक्षा मन्त्री भइन्। एमाले सांसद भट्टराईले मन्त्रीका रूपमा सुमनाले उठाएका कतिपय मुद्दामा साथ दिइन्, कतिपयमा प्रश्न गरिन्। तिथि र विधिमा रहेर काम गर्नुपर्ने र संयुक्त सरकारको साझा अवधारणा मन्त्रीले कार्यान्वयन गर्ने भन्दै एउटा दलको एजेन्डा बोकेर मन्त्री हिँड्न नमिल्ने बताउँछिन्। काङ्ग्रेस र एमाले बीच नयाँ सत्ता समीकरण बन्यो। प्रचण्ड सरकार ढलेसँगै सुमना पदमुक्त भइन् अनि केपी शर्मा ओली नेतृत्वको सरकारमा एमाले सांसद विद्याले शिक्षा मन्त्रीको जिम्मेवारी पाइन्। निवर्तमान मन्त्री सुमना र नयाँ मन्त्री विद्या दुवै बुधबार शिक्षा समितिमा भेटिए। विद्यालय शिक्षा सम्बन्धी विधेयकमाथि छलफल गर्न बोलाइएको बैठकमा उपस्थित सुमनाले केही बोलिनन्। उनी छिट्टै बैठक छाडेर हिँडिन्। शिक्षामन्त्री विद्याले अघिल्ला मन्त्रीको सबै निर्णयले निरन्तरता नपाउने बताइन्। म अविच्छिन्न उत्तराधिकार भएको कारणले निर्णयहरू जुन ऐन कानुन सम्मत छन् तिनलाई म पालना गरेर अगाडि बढ्नेछु, शिक्षामन्त्री भट्टराईले भनिन्। एजेन्डाका रूपमा आएका कतिपय कुराहरू एजेन्डा फरक हुन्छ, मन्त्री अनुसार फरक हुन्छ, बुझाइ फरक हुन सक्छ, यसलाई फेरि हामी सरसल्लाह गरेर काम गर्न सक्छौँ, उनले भनेकी थिइन्। त्यस्तै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान र नवोदित कलेज बीच विपन्न कलाकारको परिवारलाई अध्ययनमा छुट दिने सहमति भएको छ। कलाकारको परिवारलाई उक्त कलेजमा अध्ययन गराएमा 50% छुट दिने सहित 7 बुँदे सहमति भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रतिष्ठानकी अध्यक्ष रिता थापा र कलेज प्रमुख राजेन्द्र अधिकारी बीच सम्झौतामा हस्ताक्षर भएको छ। कक्षा 11 र 12मा अध्ययन गर्न आउने कलाकार, वाद्यवादक र प्राविधिकका परिवारलाई कलेजले 50% छुट दिने र 10 जनालाई निशुल्क भर्ना दिने व्यवस्था सहमतिमा छ। कलेज प्रिन्सिपल अधिकारीले कलाकारितामा लागेको तर आर्थिक अवस्था कमजोर भई छोराछोरीलाई अध्ययन गराउन नपाएका अभिभावकलाई भर्ना र मासिक शुल्कमा विशेष छुटको व्यवस्था गरी शिक्षाबाट वञ्चित नगराउन अनुरोध गरेका थिए। व्यवस्थापन, मानविकी, विज्ञान, कानुन विषयमा अध्ययन गर्न चाहने कलाकारको परिवारले प्रतिष्ठानको सिफारिसका आधारमा छुट दिने प्रिन्सिपल अधिकारीले बताए। प्रतिष्ठानकै अध्यक्ष थापाले संस्थाको जिल्ला, प्रदेश समन्वय र केन्द्रका सदस्यको परिवारले केन्द्रका पदाधिकारीसँग समन्वय गरी अध्ययनलाई निरन्तरता दिन आग्रह गरिन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली साहित्य तथा कला क्षेत्रमा योगदान पुर्याएका सर्जक तथा कलाकर्मीलाई छिन्नलता पुरस्कार प्रदान गरेका छन्। बुधबार गीतकार रमोला देवी शाह छिन्नलताको 102औं जन्मजयन्तीका अवसरमा राजधानीमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले 2079 र 80 सालको छिन्नलता गीत पुरस्कार प्रदान गरेका हुन्। प्रधानमन्त्री ओलीले 2079 सालको छिन्नलता गीत पुरस्कार गीतकार भूषण खरेल, सङ्गीतकार मनराजा नकर्मी र गायक शिव परियारलाई प्रदान गरेका थिए। उनीहरूले झनै 1 लाख रुपियाँसहित छिन्नलता पुरस्कार प्राप्त गरेका थिए। युवातर्फ गायिका मेनुका पौडेललाई 50,000 रुपियाँ राशिसहित पुरस्कृत गरिएको थियो। त्यस्तै राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको पुनर्योगको नतिजा सार्वजनिक गरेको छ। 19,600 विद्यार्थीले पुनर्योगका लागि आवेदन दिएकोमा 4,287 जना विद्यार्थीको नतिजामा सुधार आएको छ। जसअनुसार एनजी आएका 5 जना विद्यार्थीको पुनर्योगपछि 4 GPA आएको छ। बोर्डले नतिजामा चित्त नबुझेका विद्यार्थीहरूलाई असार 31 गतेसम्म अनलाइन मार्फत निवेदन दिन आह्वान गरेको थियो। प्राप्त आवेदनहरूमध्ये बोर्डले पहिलो चरणको नतिजा सार्वजनिक गरेको जनाएको छ। त्यस्तै 282 जना विद्यार्थीको नतिजा परिवर्तन भएको छ। बोर्डले धेरै अङ्क इन्ट्री गर्दा केही टाइपिङ गलत भएर नतिजा फरक परेको जनाएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालले ICC digital fan engagement award पाएकोमा बधाई दिएका छन्। उनले नेपालका खेलाडी र खेल प्रेमीका कारण नेपालले यस वर्षको ICC digital fan engagement award प्राप्त गरेको नेपाल क्रिकेट सङ्घ क्यान लगायत सबै खेलसँग जोडिएकाहरूलाई बधाई तथा शुभकामना दिएका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, शुभ बिहानी, हामी राम्रो क्रिकेट खेलिरहेका छौँ अनि त्यति नै मात्रामा खेललाई साथ र सपोर्ट गरिरहेका छौँ। यसका लागि नेपाली खेलाडी, क्रिकेट प्रशासन र विश्वभर छरिएर रहेका खेलप्रेमी नेपाली दर्शक पनि बधाईका हकदार छन्। यस वर्ष ICC digital fan engagement award नेपालले पाएको छ, बधाई नेपाली, उनले लेखेका थिए। त्यस्तै जनताको घर तथा बस्ती डुबानमा पर्दा जोखिम मुक्त बनाउने स्थानीय सरकार काठमाडौँ महानगरपालिका आफै डुबानमा परेको छ। बुधबार रातिको अविरल वर्षाका कारण राष्ट्रिय सभागृह डुबानमा परेको हो। राष्ट्रिय सभागृहमा काठमाडौँ महानगरपालिका प्रमुख र उपप्रमुखको कार्यालय रहेको छ। सभागृहभित्र राष्ट्रिय परिचयपत्रका लागि फोटो खिचाउने स्थान, मेट्रो एफएम, नगर प्रहरी सुरक्षा कक्ष जलमग्न भएका छन्। केही दिनअघि वर्षाका कारण काठमाडौँको बागमती, विष्णुमती तथा धोबीखोला आसपासका क्षेत्र डुबेका थिए। त्यसबेला महानगर प्रमुख बालेन्द्र शाहले एमाले अध्यक्ष केपी शर्मा ओलीका विरुद्ध सामाजिक सञ्जालमा आक्रोश पोखेका थिए। हरेक वर्षायाममा घण्टाघर र रत्नपार्कदेखिको पानीको भेल प्रदर्शनी मार्गको नाला हुँदै टुकुचा खोलामा जाने गर्थ्यो। तर यस वर्ष सभागृहको गेटदेखि टुकुचासम्मको पैदल मार्ग फराकिलो बनाउने क्रममा नाला विस्थापित गरी जुम पाइप बिछ्याइएको छ। त्यस्तै सभागृहको पानी निकासको झल पुलिस क्लबबाट टुकुचासम्म लगिएको थियो। त्यस्तै यता काठमाडौँको 32 पुतलीमा रहेको हेरिटेज होटेल द्वारिकाजकी सञ्चालक अम्बिका श्रेष्ठको निधन भएको छ। 92 वर्षको उमेरमा उनको उपचारको क्रममा निधन भएको पारिवारिक स्रोतले जानकारी गराएको छ। श्रेष्ठ पछिल्लो समय निमोनिया र बाथरोगबाट पीडित रहेकी थिइन्। श्रेष्ठको ललितपुर स्थित मेडिसिटी अस्पतालमा उपचारका क्रममा निधन भएको जानकारी प्राप्त भएको छ। त्यस्तै उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले बुधबार 3 सुरक्षा निकायसँग प्रमुखहरूसँग सामूहिक भेटको तस्बिर सामाजिक सञ्जालमा पोस्ट गरे। त्यहाँ उनले निजहरूसँग सुरक्षा अवस्थाबारे जानकारी लिएको उल्लेख गरेका छन्। एउटा तस्बिरमा नेपाल प्रहरीका आइजिपी बसन्त बहादुर कुँवर, सशस्त्र प्रहरी प्रमुख राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख भूतराज थापा नवनियुक्त मन्त्री सिंहसँग उनको कार्यकक्षमा बसेर छलफल गरिरहेको देखिन्छ। अन्य तस्बिरमा तीनजनाले फूलगुच्छासहित बधाई ज्ञापन गरेका छन्। स्मरणीय छ कि मन्त्री सिंह सुरक्षा अङ्गका प्रमुखहरूका तालुकदार मन्त्री होइनन्। सरकार परिवर्तनपछि नयाँ बन्ने गृहमन्त्रीसँग सुरक्षा निकायका प्रमुखहरूले भेट्ने र ब्रिफिङ गर्ने सामान्य हो। तर असम्बन्धित मन्त्रीलाई भेटेर सुरक्षा ब्रिफिङ गरेको भन्दै सामाजिक सञ्जालमा आलोचना पनि भइरहेको छ। मन्त्री पछि भेटेर बधाई दिन आवश्यक हुन्छ भनेर प्रश्नमा कुँवरले भनेका छन्। सबैलाई भेटेको होइन, उपप्रधान हुन्छ भन्ने प्रश्नमा कुँवरले भनेका छन्, सबैलाई भेटेको होइन, उपप्रधानमन्त्रीज्यूहरूलाई मात्रै हो। तिनैजना एकैपटक गएको बारे उनले प्रस्टाए। पछिल्लो समय हामीले यो बानी बसाएका छौँ कि जहाँ जाँदा पनि तिनैजना सँगै जाने। यसबाट आपसी सम्बन्ध र सहकार्य पनि गाढा हुन्छ। अर्थमन्त्रीज्यूहरूलाई पनि सँगै भेटेका हौँ। यद्यपि यसरी सुरक्षा अङ्गका प्रमुखहरूले एकसाथ नारिएर असम्बन्धित मन्त्रीहरूलाई बधाई दिँदै हिँड्नुलाई जानकारहरूले सहज रूपमा लिएका छैनन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधानमन्त्री रवि लामिछाने र उपसभापति डाक्टर स्वर्णिम वाग्लेमाथि पार्टीकै पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले गम्भीर आरोप लगाएका छन्। भारतीय राजदूतावाससँगको भारतीय राजदूतसँगको आफूसहित सभापति लामिछाने र उपसभापति वाग्लेको भेटवार्ताको खुलासा गर्ने क्रममा मुकुलले गम्भीर आरोप लगाएको विषय अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। ढकालले पत्रकार टीकाराम यात्रीसँगको टिभी अन्तर्वार्तामा रवि लामिछानेले आफू प्रधानमन्त्री बन्ने शर्तमा भारतलाई जे पनि बुझाउन तयार छु भनेको खुलासा गरेका थिए। उनले भनेका थिए, पार्टीमा भारत मामिला हेर्ने जिम्मा मलाई थियो। रवि लामिछानेले बारम्बार के भन्नुभएको थियो, भारतलाई म जे पनि बुझाउन र जे पनि गर्न तयार छु, मलाई प्रधानमन्त्री बनाउनका लागि भारतलाई मनाऊ भनेर उहाँले मलाई पठाउनुभयो र त्यसपछि मैले त्यो कुरा कहिल्यै पनि गर्न सकिनँ। सभापति लामिछाने र उपसभापति वाग्लेले आफूहरूमाथि मुकुल ढकालले यत्रो आरोप लगाएर सार्वजनिक बहसको विषय बन्दा समेत अहिलेसम्म मुख खोलेका छैनन्। उनीहरू आफूहरूमाथि विभिन्न दलका नेताहरूले लगाउने आरोपबारे सञ्जालमा छताछुल्ल हुने गरेका थिए।